यो कोडिङ डिकोडिङ भन्ने टपिक छ हाम्रो। कोडिङ डिकोडिङ भनेपछि यहाँनिर चाहिँ कस्तो हुन्छ भने कोडको आधारमा अर्को शब्दको सम्भावित कोड पत्ता लगाउनु पर्ने हुन्छ। ठिक छ, यहाँनिर लेखौँ के छ त, यहाँनिर हामी लेखौँ कोडको, अझै राम्ररी म लेखिदिन्छु है त। कोडको आधारमा के गर्नुपर्ने हुन्छ त, अर्को शब्दको सम्भावित कोड पत्ता लगाउनु पर्ने हुन्छ। अर्को शब्दको सम्भावित कोड पत्ता लगाउनु पर्ने हुन्छ। अर्को शब्दको सम्भावित कोड पत्ता लगाउनु पर्ने हुन्छ। ठिक छ, ल यसको लागि हेरौँ यहाँनिर के हुन्छ होला, कसरी गर्न सकिन्छ होला, के हो कस्तो हो हैन, यो सबै कुराहरू हामी बुझ्दै जाउँ। यहाँनिर हेरौँ है त, ल यहाँनिर हेर्दै जाउँ के हुन्छ कस्तो हुन्छ। यसको एक दुईवटा फर्मुलाहरू सुरुमा तपाईँले बुझ्नुपर्छ कि एबिसिडी लेटरहरूको यो पोजिसनहरू तपाईँहरूले बुझ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। ठिक छ, पोजिसनहरू तपाईँहरूले बुझ्नुभयो भने अलिकति काम गर्न चाहिँ सजिलो हुन्छ है, त्यही भएर त्यसलाई बुझौँ सुरुमा। अब A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z।
बाँकी हो, बाँकी हो।
ठिक छ, अब यहाँनिर हेरौँ है त। यो भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 र यहाँनिर के छ 26 भनेर छ। ठिक छ, यहाँनिर यसरी हामीले यो भ्यालुहरू छ, यसलाई चाहिँ हामीले याद गर्नुपर्ने, बुझ्ने, जसरी गर्न सकिन्छ त्यसरी हामीले यसलाई कण्ठस्थ बनाउनु पर्यो। ठिक छ, यसलाई चाहिँ हामीले कण्ठस्थ बनाउनु पर्ने हुन्छ। यसलाई कण्ठस्थ बनाइसकेपछि काम गर्न सजिलो हुन्छ। ठिक छ, यसलाई कण्ठस्थ बनाइसकेपछि हामीलाई काम गर्न एकदमै सजिलो हुन्छ है। ल यो चाहिँ कण्ठस्थ बनाउनु पर्यो सुरुमा, यसलाई चाहिँ कण्ठस्थ बनाऊ। ल यो कण्ठस्थ भइसकेपछि अरू कामहरू गर्न तपाईँलाई एकदमै सजिलो हुन्छ। अनि उल्टो पनि याद गर्नु पर्यो, जस्तै अब यहाँनिर कहिलेकाहीँ एबाट 1 छ, 2 छ, 3 छ, 4 छ हैन। अब यहाँ कहिलेकाहीँ उल्टोबाट हुनसक्छ, जेडबाट 1 हैन, हो त्यसरी पनि तपाईँले याद गर्नु है। जेडबाट 1, वाइबाट 2, एक्सबाट 3, यसरी पनि याद गर्न सक्नुहुन्छ। ठिक छ, जस्तै उल्टोबाट जाने हो भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 र 26 हुन जान्छ। यसरी पनि तपाईँहरूले यसलाई याद गर्दै गर्न सक्नुहुन्छ। कुनै समस्या छ त यहाँसम्म? मलाई लाग्छ छैन होला। अझै राम्रो तरिकाले म यसलाई मिलाइदिन्छु है त, ताकि तपाईँहरूले यसलाई लेख्न सक्नुहोस्। ल यहाँनिर आयो, यसरी उल्टोबाट पनि तपाईँहरूले बुझ्दै जानुपर्ने हुन्छ। ल उल्टोबाट पनि यसलाई बुझ्दै जानुपर्ने हुन्छ। उल्टोबाट बुझ्नुभयो भने झन् सजिलो, सजिलो भन्दा पनि तपाईँहरूलाई प्रश्नहरू सोद्धाखेरि चाहिँ गर्न सजिलो हुन्छ है। ल उल्टो सुल्टो दुईतिरैबाट बुझ्ने। अब तपाईँहरूले भन्नु होला सर यो त कहिलेकाहीँ एकदमै गाह्रो हुन्छ, कुनै ट्रिक छैन? छ नि, ट्रिक छ। के ट्रिक छ त? ट्रिक्सहरू यसलाई याद गर्ने इम्पोर्टेन्ट ट्रिक्सहरू छ। एउटा ट्रिक्स भनेको के हो? EJOTY, इजोटी भनेर हो। अब कसरी हुन्छ त यहाँ? ई को भ्यालु कति हुन्छ? ई को भ्यालु 5, जे को भ्यालु 10, ओ को भ्यालु 15, टी को भ्यालु 20 र वाई को भ्यालु 25 हुन जान्छ हो। यतिको भ्यालु कति हुन जान्छ? 25 हुन जान्छ। ल हुन जान्छ। ल 25। अब योभन्दा अगाडि एबिसिडी भयो, यहाँबाट एचआइजेके, यहाँबाट यसरी याद गर्न सक्नुहुन्छ। ई भनेको 5, जे भनेको 10, ओ भनेको 15, टीबाट 20, वाइबाट 25 र बिबिचको अरू भ्यालुहरू यिनीहरूलाई नै सम्झेर तपाईँले निकाल्न सक्नुहुन्छ यी ज्योतिको ट्रिकबाट। अर्को के छ त हाम्रो सिफ्लोरक्स भनेर छ, CFILORUX भनेर छ सिफ्लोरक्स। सिफ्लोरक्स भनेर चाहिँ यहाँनिर के छ 3, 6, 9, 12, 15, 18, 21 अनि यहाँनिर कति हुन जान्छ 24 हुन जान्छ, ठिक छ, 24 हुन जान्छ। ल अब यहाँबाट एबी, यो सिफ्लोरक्स भनेको एउटा दबाईको नाम जस्तो हो है। यो सिफ्लोरक्सको ट्रिक्सबाट पनि तपाईँहरूले चाहिँ भ्यालुहरूलाई याद गर्न सक्नुहुन्छ, केही पनि अप्ठ्यारो पर्दैन है। यो ट्रिक्सबाट चाहिँ भ्यालुहरू याद हुन्छ, यो भ्यालुहरू याद गरेर तपाईँले काम गर्न सक्नुहुन्छ। किन हाम्रो दुईवटा के भयो त फर्मुला हुन गयो, सिफ्लोरक्स र ई ज्योति भनेर भयो, ठिक छ। अब यसै गरी तपाईँहरूले काम गर्ने। अब जस्तै अपोजिट भनिसकेपछि कस्तो हुन्छ त हेर्नुहोस् है। ए पछि के आउँछ जेड आउँछ हो, बी को अपोजिट के हो वाई हो, सी को अपोजिट के हो यक्स हो, डी को अपोजिट के हो डब्लु हो, ई को अपोजिट के हो भी हो, एफ को अपोजिट के हो यु हो, जी को अपोजिट के हो टी हो, एच को अपोजिट के हो यस हो, हैन। अर्को के छ आई को अपोजिट के हो आर हो, जे को अपोजिट के हो क्यू हो, के को अपोजिट के हो पी हो, यल को अपोजिट के हो ओ हो, यम को अपोजिट के हो यन हो र यन को अपोजिट के हो यम हो, हैन। यसरी अपोजिट भ्यालुजहरू पनि तपाईँहरूले ल्याउन सक्नुहुन्छ, ठिक छ। ल यहाँनिर हेरौँ, यसरी गर्न सकिन्छ। अब यति कुरा तपाईँहरूसँग भइसकेपछि तपाईँहरूले कोडिङ र डिकोडिङको समस्याहरू, यो ट्रिक्सहरू तपाईँहरूले याद गर्नुहोस्, के छ कस्तो छ त्यो अनुसार हामीले कोडिङ र डिकोडिङको समस्याहरू चाहिँ हल गर्न सक्छौँ है। ल यसरी हेर्दै जाउँ र समस्याहरू हामी समाधान गर्दै जाउँ। ल अब समस्याहरूतिर जाउँ है त। यहाँनिर हेर्दै जाउँ कसरी के हुन्छ, के गर्न सकिन्छ होला भनेर। जस्तै ए नम्बरको समस्यामा हेरौँ, समर SUMMER summer is, अथवा सजिलो प्रश्नबाट स्टार्ट गरौँ है त, सजिलो प्रश्नबाट स्टार्ट गरौँ। यदि यहाँनिर के छ बिटलाई BEAT बिटलाई के लेखिन्छ YVZG लेखिन्छ, YVZG लेखिन्छ भने यहाँनिर के छ MILD लाई के लेखिन्छ, MILD लाई के लेखिन्छ भनेको छ। ल यसको सही उत्तर के हुन जान्छ होला? यहाँनिर छ एमा NSOW, बीमा छ NROX भनेर छ, सीमा छ NRWO भनेर छ, डीमा छ NROW भनेर छ। ल यसको सही उत्तर के हुन्छ होला भन्नुहोस् त। बिटलाई YV है त, यो YVZG को रूपमा लेखिन्छ भने माइल्डलाई के लेखिन्छ होला? प्रश्न पनि यसरी बुझ्ने हो। यहाँनिर हेर्नुहोस् है त, यहाँनिर BEAT beat छ, यहाँनिर के छ YVZG भनेर छ। अब यिनीहरू बिचको सम्बन्ध तपाईँले निकाल्नु पर्यो, यो बिचको सम्बन्ध के छ होला भनेर तपाईँले निकाल्नु पर्ने हुन्छ। सम्बन्ध निकालिसक्नुभयो त? कसैले ए भन्नुभएको छ, कसैले डी भन्नुभएको छ। ल हेर्नुहोस् है त, यहाँनिर लेखे जस्तो लाग्यो, हेर्नुहोस् त, यी BY छ, ठ्याक्कै अपोजिटमा छ नि यो दुईटा हो, यो दुईटा केमा छ ठ्याक्कै अपोजिटमा छ। ई र भी ठ्याक्कै अपोजिटमा छ। ए को रिभर्स गर्यो भने जेड हुन्छ, टी को रिभर्स गर्यो भने जी हुन्छ। भनेपछि MILD लाई पनि रिभर्स गर्नु पर्यो। MILD reverse गर्दा के हुन्छ, यमलाई रिभर्स गर्दा यन हुन्छ, आईलाई रिभर्स गर्दा के हुन्छ, आईलाई रिभर्स गर्दा आर हुन्छ, यललाई रिभर्स गर्दा के हुन्छ ओ हुन्छ, डीलाई रिभर्स गर्दा डब्लु हुन्छ भने चाहिँ एनआरओडब्लु हुन जान्छ। ठिक छ, यहाँसम्म केही कन्फ्युजन छैन होला। अप्सन बीमा हेरौँ है, ए सरी क्वेसन नम्बर बीमा हेरौँ। Summer is coded as RUNNER runner, then code WINNER winner। विनरको code के हुन्छ होला भनेर सोधिरहेको छ। अप्सन एमा छ SUITER shooter, बीमा छ VIOOER, सीमा छ WALKER walker र डीमा छ SUFFER suffer. ल भन्नुहोस् त यसको सही उत्तर के हुन्छ होला? समरलाई चाहिँ रनर है, RUNNER runner बनाइन्छ भने विनरलाई के बनाइन्छ भनिरहेको छ। के हुन्छ होला? समर रनर भयो भने विनर के हुन्छ होला? यसको कुन हुन्छ एन्सर? अप्सन बी भन्नुभएको छ एकजनाले, Option B, okay option B हेरौँ है त के हुन्छ। SUMMER summer छ, यहाँनिर के छ? RUNNER भएको छ है। अब यसमा एक घटाउँदा आर हुन्छ, यसमा केही पनि घटेन, यममा एक जोड्दा यो हुन्छ, ठिक छ, यममा एक जोड्दा यो हुन्छ, फेरि यममा एक जोड्दा यो हुन्छ, ई जस्ताको त्यस्तै आर जस्ताको त्यस्तै गरियो, ठिक छ। अब भनेपछि यही तरिकाले जानु पर्यो, सुरुमा -1 गर्ने, त्यसपछि 0 +1 +1 0 0 गर्ने, त्यही तरिकाले गर्ने। हेर्नुहोस् है त, WINNER winner छ, डब्लुमा एक घटायो भने के हुन्छ? भी हुन्छ। ए आईलाई जस्ताको त्यस्तै राख्ने, आई भयो, यहाँनिर +1 गर्ने ओ हुन्छ, यसमा +1 गर्ने ओ हुन्छ, ईलाई जस्ताको तस्तै आरलाई जस्ताको त्यस्तै VIOOER हुन्छ। भनेपछि अप्सन बी चाहिँ हाम्रो करेक्ट अप्सन हुन जान्छ। भेरी गुड, भेरी गुड। ल सबैजनाले मिलाउनु भएको छ। बढौँ। सी नम्बरमा हाम्रो के छ? सी नम्बरमा हाम्रो दिएको छ MIND mind becomes, mind के हुन्छ? KGLB हुन्छ, is and ARGUE argue becomes, argue के हुन्छ? YPESC हुन्छ। Then diagram becomes भनिरहेछ, then DIAGRAM diagram becomes भनिरहेको छ। ए नम्बरमा के छ? BGY BGYE PYK हुन्छ। बी नम्बरमा के छ? BGYP YEK हुन्छ। सी नम्बरमा GLPE YKB हुन्छ र डी नम्बरमा के हुन्छ? LKBG YPK हुन्छ है। ल यो हुन गइरहेको छ। ल भन्नुहोस् त यसको सही उत्तर के हुन्छ होला? माइन्ड KGLB हुन्छ, आर्ग्यु YPESC हुन्छ भने डायग्राम के हुन्छ भनेर यसले सोधिरहेको छ। ठिक छ, यसको के हुन्छ? यसको सही उत्तर के हुन्छ होला? ल भन्नुहोस् त। ल के हुन्छ यसको सही उत्तर भन्नुहोस् त। ल ल हेरौँ अब के हुन्छ। MIND mind छ, माइन्ड के हुन्छ भने चाहिँ अलिकति छुट्टा छुट्टै लेखौँ है। MIND mind छ, यहाँनिर के छ? KGLB छ, KGLB छ, KLM यहाँनिर -2 हुन्छ, यहाँनिर I GHI -2 भइरहेको छ, यहाँनिर -2, यहाँनिर -2 भइरहेको छ हो। ल अर्कोमा ट्राई गरौँ। ARGUE argue, यहाँनिर YPESC भइरहेको छ है, यहाँनिर -2 भइरहेको छ, -2 -2 -2 र यहाँ पनि -2 नै भइरहेको छ। अब डायग्राममा चेक गरौँ, डायग्राममा के हुन्छ? DIAGRAM diagram भनेर छ। यहाँनिर -2 गर्नुहोस्, यहाँ -2, यहाँ -2, यहाँ -2, यहाँ -2, यहाँ -2 र यहाँ -2 गर्नुहोस्, हेर्नुहोस् के हुन्छ होला। यहाँनिर बी आउँछ, यहाँनिर के आउँछ? जी आउँछ हो, यहाँनिर के आउँछ? वाई आउँछ, फेरि यहाँनिर जी छ, जीको के आउँछ? ई आउँछ, आर छ, यहाँनिर आरको के आउँछ? पी आउँछ, यहाँनिर वाई आउँछ, यमको के आउँछ? के आउँछ? बिजिवाई इपिवाईके, बिजिवाई इपिवाईके भनेपछि अप्सन ए चाहिँ यसको करेक्ट अप्सन हुन जान्छ, बिजिवाई इपिवाईके हो, इपिवाईके। ल यो मिल्न गयो। अर्को प्रश्नतिर जाउँ। नेक्स्ट क्वेसन के दिएको छ भन्दाखेरि sight is written as SIGHT, sight is written as FVTUG भनेको छ। How is reveal written? How is REVEAL reveal written भनिरहेको छ। रिभिललाई कसरी लेखिएको छ भनिरहेछ। अप्सनहरू हेरौँ। यहाँनिर एमा दिएको छ YNRIRE दिएको छ, बीमा दिएको छ DQH QMX भनेर दिएको छ, सीमा दिएको छ FSJ SQZ भनेर दिएको छ, डीमा के दिएको छ? ERIRNY भनेर दिएको छ। ल यसको सही उत्तर के हुन्छ होला? ल भन्नुहोस् त सबैजनाले, यसको सही उत्तर के हुन्छ होला? क्लास देखाइन्छु। अहिलेसम्म हामीले गरेको क्लास भनेको चाहिँ हामीले यहाँनिर यो क्लास गऱ्यौँ, ठिक छ, भर्बल क्लासिफिकेसनको क्लासहरू गऱ्यौँ। ल अब यो क्लास यहाँनिर हामी अहिले कोडिङ डिकोडिङको क्लासहरू गरिरहेछौँ है त। ल हेरौँ यहाँनिर के छ, ERIRNY भनेर छ। ल हेरौँ के हुन्छ। साइटलाई यसरी लेखेको छ, SIGHT site छ, यसलाई कसरी लेखेको छ? FVTUG भनेर लेखेको छ। हेर्नुहोस् है त, यसको के भयो? यफ हुन गयो, यसबाट यफ भनेपछि यदि तल गएको छ भने -13 हुन्छ। यहाँनिर आईबाट भी जाँदा पनि -13, जीबाट टी जाँदा पनि -13, एचबाट यो जाँदा पनि -13, यहाँबाट पनि -13, भनेपछि -13 गर्नुपर्ने रहेछ। हेरौँ अब यहाँनिर के हुन्छ, REVEAL reveal +13 गर्दा पनि हुन्छ है। -13 -13 -13 -13 -13 -13 कति हुन जान्छ होला त? रिभिलको कति हुन जान्छ होला यहाँनिर? ल हेर्दै जाउँ, रिभिलको कति हुन जान्छ होला भन्दा यहाँनिर आउँछ ई, यहाँनिर आउँछ आर, यहाँनिर आउँछ आई, यहाँनिर आउँछ आर, यहाँनिर आउँछ एन, यहाँनिर आउँछ वाई भनेर आउँछ है। ल अब यो क्वेसन यसरी नै गर्न सकिन्छ, ERIRNY भनेर आउँछ है त। ल डी नम्बरको एन्सर यहाँनिर मिल्न जान्छ। भेरी गुड सबैजना। अर्को क्वेसन हेरौँ, BELIEF belief is written as AFKKDI भनेर लेखिएको छ। How is seldom written?
खोइ कहाँ आएर
ल एमा हेरौँ,
हिटरमा अगाडि राख्नुपर्छ।
RDKCNL, RDKCNL भनेर छ। बी नम्बरमा के छ? RFKENM, RFKENM भनेर छ। सी नम्बरमा के छ? RFKFNP भनेर छ। डी नम्बरमा के छ? TFKENP भनेर छ है। ल यसको सही उत्तर के हुन्छ होला? ल गर्नुहोस् त, यसको सही उत्तर के हुन्छ होला भन्नुहोस् ल। ल सबैजनाले भनिदिनुहोस् यसको सही उत्तर के हुन जान्छ होला।
हिटरमा राख न, उठ्छ अहिले।
ए भन्दै हुनुहुन्छ, हेर्दै जाउँ के हुन्छ होला।
त्यसलाई तताऊ, पानी दिनुपर्छ अनि खाना दिनुपर्छ।
ल
उसको जिउ तताऊ त्यसलाई चिसोमा।
हेरौँ है त, BELIEF belief भनेर छ। अब यहाँनिर मैले ल सुरुमा यसरी लेखेँ, ल हेर्दै जाउँ है त। यहाँनिर के भयो, बीमा एक घटायो भने ए आउँछ हो, ईमा एक बढायो भने यफ आउँछ हो, यलमा एक घटायो भने के आउँछ, सरी के आउँछ हो। त्यसै गरी आईमा एक जोड्यो भने के आउँछ हो, त्यसै गरी ईमा एक घटायो भने डी आउँछ र यहाँनिर यफमा ठिक छ हाफ एन आवर ओके। ल यहाँनिर हेर्नुहोस् है, यफमा हामीले कति जोड्नु पर्यो त, यफमा हामीले कति जोड्दा हुन्छ, 3 जोड्नु पर्यो। हेर्नुहोस् है, 3 जोड्दा आई हुन्छ। यसरी -1 +1 -1 +1 -1 अन्तिममा +3 हुँदो रहेछ हो। यहाँनिर के छ त अब SELDOM seldom भनेर छ है। यहाँनिर हेर्नुहोस्, सेल्डमलाई हामीले निकाल्नु पर्नेछ। के हुनु पर्यो, -1 +1 -1 +1 अनि -1 अनि +3 हुनु पर्यो। मिल्छ कि मिल्दैन हेरौँ। -1 गर्दा आर हुन्छ, +1 गर्दा यफ हुन्छ, -1 गर्दा आइजे के हुन्छ, +1 गर्दा ई हुन्छ, यहाँनिर यन हुन्छ, एम एनओपी हुन्छ, आरएफके इएनपी, आरएफके इएनपी, मैले यफ लेखेको छु है, आरएफके एफएनपी, ए डिइएफ हुन्छ नि त। यहाँनिर +2 जी हो, यहाँनिर मैले कहीँ गल्ती गरेँ हेर्नुहोस् त। आइपछि जेके भनेपछि त्यहाँ +2 त हो नि, यहाँनिर +2 भनेपछि यहाँ यफ हुन्छ है, आरएफके एफएनपी यो चाहिँ हुन्छ त। सरी मैले यहाँ गल्ती गरेछु हो। ल धन्यवाद है। ल जसले यहाँनिर भन्नुभयो धेरै धेरै धन्यवाद, मेरो एन्सर मिलाइदिनु भएकोमा, मैले यहाँ थोरै गल्ती गरेछु। ल अर्को क्वेसन हेरौँ। यहाँनिर नेक्स्ट क्वेसन के दिएको छ भने spring is written as UNUFRC। अब यहाँनिर भनेको छ how mobile is written, how mobile is written भनिरहेको छ। अब अप्सन एमा के दिएको छ यहाँनिर KQEFPA दिएको छ, बी नम्बरमा दिएको छ OMDGNC दिएको छ, सी नम्बरमा दिएको छ OMDGPA दिएको छ र डी नम्बरमा दिएको छ OMEFPA भनेर दिएको छ, OMEFPA। ल यसको सही उत्तर के हुन्छ होला भन्नुहोस् त। ल भन्नुहोस् त। ल यसको सही उत्तर के हुन्छ होला हेर्दै जाउँ, ल अगाडि बढ्दै जाउँ, हेर्दै जाउँ। यहाँनिर के छ, SPRING छ, स्प्रिङ छ, ठ्याक्कै बनाइहालौँ, स्प्रिङ छ। त्यसपछि यहाँनिर के छ त भन्दा 2 जोड्यो भने यु आउँछ हो, 1 घटायो भने के आउँछ, यन आउँछ, एमएन, ए सरी 2 घटायो भने यन आउँछ। आर छ, आरलाई यु बनाउन एसटियु भनेपछि 3 जोड्नु पर्यो अनि यु हुन्छ हो। अनि आई छ, यफ बनाउनु पर्यो, -3 गऱ्यो भने यफ जिएचआई। त्यसपछि यन छ, यनलाई आर बनाउनु पर्यो, एन OPQR भनेपछि 4 जोड्नु पर्यो, आर हुन्छ हो। अनि यहाँनिर जी छ, सी छ, यहाँनिर सी छ, सी बनाउनको लागि कति गर्नु पर्यो, सी DEFG भनेपछि 4 गर्नुपर्ने हो, +2 -2 +3 -3 +4 अनि यहाँ -4 हो है त। ल यसरी चाहिँ यहाँनिर आउँछ, कुरा क्लियर छ। अब हामीले मोबाइललाई बनाउनु पर्यो। हेर्नुहोस् MOBILE mobile भनेर छ। ल यहाँनिर बनाउँ हामी, के के गर्नु पर्यो भन्दा +2 -2 प्लस +2 -2 +3 -3 +4 -4 गर्नु पर्यो। फर्मुला तपाईसँग छँदैछ, फर्मुला तपाईँको हातमा छ। यममा 2 जोडो भने कति हुन्छ, यन ओ, यम पछि यन, यन पछि ओ हुन जान्छ है।
ओमा 2 घटायो भने के हुन्छ? यम हुन जान्छ, यम पछि यन, यन पछि ओ। बीमा 3 जोड्यो भने बी सिडिई हुन जान्छ, ओएमई भनेर आयो। अप्सन डी मिलिसक्यो, त्यही पनि ट्राई गरौँ। त्यसपछि के हुन्छ? 3 घटायो भने यहाँनिर यफ हुन्छ, जिएचआई हुन जान्छ। यलमा 4 जोड्यो भने यल एमएनओपी हुन जान्छ। ईमा 4 घटायो भने ए हुन जान्छ, भनेपछि ओएमई एफपी, अप्सन डी। ल, धेरैजनाको अप्सन डी मिल्न गएको छ। Very good students. ल।